ब्याङ्क खातामा हालिसक्नु भएको छ र कति कति रकम उपलब्ध भयो त्यो विषय हामी यहाँ जानकारी गर्नेछौँ, सार्वजनिक गर्नेछौँ। त्यो विषयलाई उठाउनका लागि हामी यहाँ आएका छौँ। हामीसँग हुनुहुन्छ पूर्ण वाइबा र कसले कति कति कहाँ कहाँबाट सहयोग गर्नुभयो उहाँले जानकारी गराउनुहुनेछ। विशेष गरेर हामी घर परिवारसँग जस्तो भुइँकटहरको बुबा आमासँगै राखेर एउटा सानो कार्यक्रम बनाउनका लागि भनेर आएका थियौँ, तर आफ्ना आफ्ना काम व्यवस्था हुन्छन्, तिनै व्यवस्थाहरूलाई जुटाउनका लागि खानेकुरादेखि इत्यादि कुरा जुटाउनका लागि भुइँकटहरको परिवार आफ्नो काममा गइसक्नु भएको रहेछ हामी आइपुग्दाखेरि। र हामी आइसकेपछि यति बेला पूर्ण वाइबालाई हामीले सोध्दैछौँ के कति पैसा उठेको छ, कसरी त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर हामीले सोध्न लागिरहेका छौँ। म यति बेला पूर्ण वाइबालाई हाम्रो फलैचा इन्टरटेनमेन्टमा स्वागत गर्छु। पूर्ण सर, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा।
धन्यवाद फलैचा इन्टरटेनमेन्टका कृष्ण उदासीज्यू र यहाँ नजिकै हुनुहुन्छ सरोज बस्नेतज्यू, सञ्चार क्लबका अध्यक्ष। आज मलाई धेरै ठुलो यो अपडेट गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण जति पनि हेरिराख्नुहुने दर्शक महानुभाव, सहयोगी हातहरू, सहयोगी मनहरू, सहयोगी दाताहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम त हामीले यो भुइँकटहरे आर्थिक व्यवस्थापन समिति फेसबुक पेज हामीले खोलिसकेका छौँ। त्यहाँ हाम्रो समितिको नाम छ।
हजुर
त्यो समितिको नाउँमा हजुरहरूले पैसा पठाइदिनु होला र कसैले पनि योभन्दा अगाडि भुइँकटहरेको नाउँमा पैसा जम्मा गर्नुभएको छ भने तुरुन्त यस आर्थिक व्यवस्थापन समितिलाई जिम्मा लाएर अपडेट गर्न लगाइदिनु होला भन्दै आजसम्म एउटा कुरो चाहिँ हाम्रो फेसबुक पेज खोलेका छौँ भुइँकटहरेको, अलिकति सरले यहाँ देखाइदिनु होला हाम्रो आर्थिक समिति र यो बिस्तारै गरेर।
हजुर, आर्थिक समितिको नाम छ।
हजुर
आर्थिक समितिको नाममा संयोजक हुनुहुन्छ पूर्ण वाइबा।
हजुर।
9813461030 फोन नम्बर रहेको छ। विजय धिमाल हुनुहुन्छ सचिव, आर्थिक समितिका सचिव। विशेष गरेर यो आर्थिक समितिको विवरण हो र यसमा विजय धिमाल सचिवको फोन नम्बर रहेको छ 98097328 199। त्यसै गरी रकी धिमाल हुनुहुन्छ कोषाध्यक्ष, उहाँको फोन नम्बर रहेको छ 9811 059 721, 059 721। त्यसै गरी नेत्र कुमारी धिमाल हुनुहुन्छ सदस्य, 9806019158 फोन नम्बर रहेको छ। त्यसै गरी गणेश धिमाल हुनुहुन्छ आर्थिक समितिका सदस्य, 9818 00 29 28 रहेको छ फोन नम्बर। आर्थिक समितिको नाम हो यो र आर्थिक समितिमा 5 जना हुनुहुन्छ र मैले यो यहाँ देखाइ पनि रहेको छु। र हामीसँग उर्लाबारीको एनएमबी ब्याङ्कमा भुइँकटहर आर्थिक व्यवस्थापन समिति भनेर एउटा खाता खोलिएको छ। मैले त्यो खातालाई पनि यहाँनिर खाताको नम्बर पनि यहाँ देखाइरहेको छु, नजिक लगेर देखाइरहेको छु। एनएमबी ब्याङ्कमा छ यो खाता र यो हामीलाई देखाइराख्नु भएको छ पूर्ण वाइबाले। र यो भुइँकटहरको परिवारको लागि घर निर्माण गर्नको लागि आर्थिक सङ्कलन गर्न निर्माण गरिएको ब्याङ्क एकाउन्ट हो यो। र भुइँकटहरको घर निर्माण गर्नका लागि जसले आर्थिक सहयोग गर्न चाहनुहुन्छ त्यो सहयोग गर्न चाहेको रकम चाहिँ यो खाता नम्बरमा हालिदिन सक्नुहुन्छ। हामीले यो पनि यहाँ अनुरोध गरेका छौँ। यति बेला म पूर्ण वाइबालाई आफ्नो खातामा अर्थात् आफ्नो हातमा आएर खातामा हालिएको र अहिलेसम्म उठेको रकमको विवरण यहाँ जानकारी गराइदिनु हुनका लागि पनि अनुरोध गर्छु। के छ पूर्ण सर, यहाँनिर तपाईँसँग भएको खाताको विवरण यहाँ उपलब्ध गराउन अर्थात् जानकारी गराउन सक्नुहुन्छ नि?
होइन, म अहिले यसैको लागि पनि हजुरहरूले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सर्वप्रथम के भन्न चाहन्छु भने यो ब्याङ्कमा जति पनि हजुरहरूले पैसा जम्मा गर्दाखेरि अपडेट गर्नु हामीलाई नामहरू ठेगानाहरू अप्ठ्यारो हुँदो रहेछ र भरिसक हाम्रै समितिको नाउँमा पैसा पठाइदिनु होला र हामी अपडेट गर्न हामीलाई सजिलो हुन्छ, डे बाई डे अपडेट गर्न सजिलो हुन्छ।
हजुर हजुर हजुर
र आजसम्म सङ्कलित रकमहरू म फेरि एकचोटि भन्न चाहन्छु।
हजुर हजुर
सर्वप्रथम त होइन, अब सुरु गर्न चाहेँ।
हजुर
श्री नैना प्रसाद आचार्यज्यू युएसएबाट 1550, श्री देवी प्रसाद आचार्यज्यू युएसएबाटै 10,700, श्री मिना कार्कीज्यू न्यु रोड काठमाडौँबाट 10,000, श्री निता पराजुली उर्लाबारी मोरङ, उहाँ अहिले पोर्चुगल बस्नुहुन्छ 10,000, श्री मगर थरकी चेली नाम नबताउने शर्तमा उहाँले भन्नुभएको थियो र अस्ट्रेलिया उहाँ बस्दै हुनुहुन्छ 10,160।
हजुर
यसै गरी बागलुङ, नेपाल बागलुङ भई हङकङ कर्मथलो हङकङ बस्दै रहनुभएका उमादेवी थापाको पहलमा हङकङबाट 26,800। यसै गरी फेरि अर्की चेली लिम्बू थरकी चेलीले पनि नाम नबताइदिनु भन्ने शर्तमा युईबाट 12,000 पठाउनु भएको छ। यसै गरी श्री निमसुना गुरुङज्यू सिन्धुपाल्चोक, उहाँ क्यानाडा बस्नुहुन्छ, उहाँले 5,000 र मेरी छोरी निमा वाइबा खड्गी र ज्वाइँ श्री सुशान्त खड्गीको पहलमा युएसएबाट चाहिँ 1,27,312 पठाउनु भएको छ। यसै गरी बेलडाङ्गी एक झापा पहिले हुनुहुन्थ्यो, उहाँ अहिले क्यानाडा हुनुहुन्छ, श्री दाबा लामा गोलेज्यूले 5,000। श्री मणिराज धिमाल सदस्य दमक नगरपालिका वार्ड नम्बर 2 का उहाँले 20,000 दिनुभएको छ। दयाराम धिमाल समाजसेवी दमक नगरपालिका वार्ड नम्बर 2ले 5,000 दिनुभएको छ। र श्री देउपाखा प्रवासी समाज बहराइनबाट 8,743,
सेउपाखा कि देउपाखा?
सेउपाखा यो धिमाल जातिको आफ्नो होला है, नमस्कार भने के जस्तो लाग्छ।
हो, सेउपाखा हो।
र श्री एलन धिमाल दमक 3 दोधारे झापा, उहाँ अहिले साउदी के अरे अरेबिया हुनुहुन्छ, उहाँले 11,000 1100 सरी है। श्री महेश धिमाल दमक 3 ताराबारी झापा, अहिले उहाँ साउथ कोरिया हुनुहुन्छ, 2,000। श्री शमशेर धिमालज्यू अध्यक्ष धिमाल जाति विकास केन्द्र इटरीका सुनसरीका अध्यक्ष हुनुहुन्छ, उहाँले 5,000। श्री अन्जना धिमाल अपसाना लखनपुर झापाका अहिले कुवेत बस्नुहुन्छ, उहाँले 5,100 गरेर धिमाल युथ ग्रुप मार्फत चाहिँ हामीले 21,943 जम्मा भएको यहाँ जानकारी गराउँछौँ। यो चाहिँ यो सबै ब्याङ्कमा जम्मा भइसकेको छ, यो कालो जति सबै ब्याङ्कमा जम्मा भएको हो। र अर्को कालुराम धिमाल उर्लाबारी 7 निवासी, जो कि साउदीमा 10 वर्ष जस्तो भयो, उहाँको घर पनि एकदम जीर्ण अवस्थामा रहँदा रहँदै पनि भुइँकटरेको आफ्नोभन्दा धेरै कमजोर देखेर उहाँ केही सहयोग गर्नुपर्छ भनेर उहाँले 10,555 सहयोग गर्नुभएको छ। यसै गरी Shri Sushila Rai UK NRN vice president युकेबाट 15,000 जम्मा गरिदिनु भएको छ, यहाँ जम्मा गरिदिनु भएको छ। र अर्को श्री रुद्र केसी गोदावरी नगरपालिका टेचो ललितपुर 12 बस्ने 5,500 सहयोग गर्नुभएको छ। यसै गरी श्रीवाला हाङराई इन्डिया बस्नुहुन्छ, उहाँले 14,000 जम्मा गरिदिनु भएको छ, यहाँ जम्मा गर्नुभएको छ। यसै गरी अर्को हाम्रो भुइँकटरेले मिडियामा अभियान गरे बापत पाएको पारिश्रमिक 10,000 यहाँ जम्मा भएको छ।
यो अस्तिको भिडियोमा अभिनय गरे बापत
हजुर, अस्तिको त्यो भिडियोमा अशोक दर्जीले गाएको र मन्जुल मितेरीले रचना गरेको भिडियोमा अभिनय गरेको बापत चाहिँ उहाँले 10,000 यहाँ जम्मा गर्नुभएको छ, बापत यहाँ छ। र मन्जु धिमाल, धिमाल महिला सङ्घ केन्द्रीय सचिव उहाँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, उहाँले 5,000। यसरी नै शारदा योगे हङकङ 3,000, रेशमा फागो हङकङ 3,000, विष्णु लिम्बू हङकङ 3,000, गगन कम्मर दमक युएसए अहिले बस्नुहुन्छ, उहाँले 10,710 र ममता राणा उर्लाबारी 7 बस्नुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले 10,000। एनके अधिकारी उहाँ समाजसेवी नै हो, उर्लाबारी 7 बस्ने 5,000। कैलाश गुरुङ उर्लाबारी नै 7 बस्नुहुन्छ, उहाँ पनि समाजसेवी 5,000 गर्दाखेरि जम्मा हाम्रो अहिलेसम्म एनएबी ब्याङ्कको खातामा 3,74,030 रुपियाँ जम्मा भएको यहाँहरूलाई जानकारी गराउँदछु। र
3 लाख जम्मा 3,74,000
हजुर 74,030 रुपियाँ, 30 रुपियाँ अहिलेसम्म हामी हाम्रो समितिमा आएको, म कहाँ आएको पैसा हामीले जम्मा गरेका छौँ।
3,74,030 रुपैयाँ चाहिँ अहिले जम्मा। हजुर
र कसैले पनि भुइँकटरेको नाउँमा जम्मा के अरे उठाउनु भएको छ भने यहाँहरूले म के अनुरोध गर्दछु भने चाँडै नै हामी घर व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि केन्द्रीय धिमाल समिति मार्फत यो समिति गठन भएको हो। यो हामीले आफैले स्वेच्छाले गरेका होइन।
हजुर हजुर
र भोलिको लागि हाम्रो भोलि शनिबार मिटिङ बस्दैछ, उहाँहरूले के कति उठ्यो यस समितिलाई जम्मा गरिदिनु होला।
हजुर
र अब आउने कामहरू अब केन्द्रीय धिमाल समितिले को यहाँ स्थानीय साथीहरूले कसलाई अब घर निर्माण समिति बन्ने छ, कहाँ घर जग्गा किन्नुपर्ने, कहाँ घरको व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि उहाँहरूले चाहिँ चाँडै नै यस मिडिया मार्फतै जम्मा गरिदिनु होला। पुरा नाम र रकमसहितै अपडेट गर्नुपर्छ। अब सबैको टोटल होइन, नामसहितको यसरी जम्मा गरिदिनु होला यस समितिलाई भन्न चाहन्छु। र अहिलेसम्म पनि जति पनि साथीहरूले फोन पनि गरिरहेछन्, के अरे काठमाडौँबाट पनि हिजो अस्ति पैसा पठाउँछु भन्दै हुनुहुन्थ्यो, युकेबाट युएसएबाट धेरै छन्। र हामी चाँडै चाँडै नै यो कार्यक्रम सकेर फेरि अर्को प्रोजेक्ट फेरि गर्नु पर्ला, यस्तै गरिबहरूको गर्नु पर्ला। र यहाँहरूले सहयोग गर्ने इच्छाले हातहरूले चाहिँ चाँडै नै सहयोग गरिदिनु होला, किनकि हामीले अरू पनि त गरिबहरूलाई हेर्नुपर्छ। यसको पनि चाँडो व्यवस्थापन गरेर अर्को प्रोजेक्ट लाग्नेछौँ।
अहिले तपाईँलाई।